你好，大家好，你们好吗？नमस्ते। तपाईहरु सबैजनालाई सन्चै हुनुहुन्छ? र आज फेरि हामी learn Chinese language very fast अथवा छिटो छिटो चाइनिज भाषा सिकौं यो विशेष एपिसोड लिएर आइसकेका छौं। तपाईहरुले सद्गुण टिभी मार्फत यस्तै खालका चाइनिज भाषा नेपालीबाट सिक्ने यो एपिसोडहरू हेरिरहनु भएको छ, भिडियोहरू हेरिरहनु भएको छ। तपाईहरुलाई आजदेखि हामीले नयाँ तरिकाले यो चाइनिज भाषा सिकौं भनेर यो एपिसोडहरू हामीले तयार पारिरहेका छौं। आशा छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। यदि तपाईले यो सद्गुण टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यो बेल आइकनमा अलमा तपाईले क्लिक गर्नुहोला ताकि हामीले पछि पछि बनाएका नयाँ नयाँ भिडियोहरू पनि तपाईहरुमा अपडेट भइरहन सकोस्। धेरैजनाले हामीलाई कल गरिरहनु भएको छ, सम्पर्क गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ। यो सद्गुण टिभी मार्फत धेरै नै फाइदा लिइरहेको छु। हामीले चाहिँ तपाईको 13-14वटा एपिसोडहरू बनाइसकेका छौँ। सुरुदेखि सबै एपिसोडहरू हेरिरहेका छौँ भनेर पनि धेरै धेरै साथीहरूले म्यासेजहरू गराउनु भएको छ। हामी एकदमै खुसी लागिरहेका छौँ। विशेष गरी हामी पनि तपाईहरुलाई केही सिक्दै र तपाईहरु पनि सिकाउँदै हामी अगाडि बढिरहेका छौँ। आशा छ यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ। र यदि तपाईले यो सद्गुण टिभीको बारेमा अरू साथीहरूलाई भन्नुभएको छैन, चाइनिज ल्याङ्ग्वेज सिक्ने इन्ट्रेस्ट भएकोहरूलाई भन्नुभएको छैन, तुरुन्तै भन्नुहोला, मेसेज गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, तपाईले चाहिँ अरूलाई पनि भन्नुहोला ताकि धेरैजना भन्दा धेरैजनाले यो सद्गुण टिभी हेर्न सकोस्। अनि अर्को एउटा तातो जानकारी दिउँ तपाईहरुको लागि। यो सद्गुण टिभीमा हामीले चाइनिज ल्याङ्ग्वेज मात्र सिकाउने छैनौँ कि तपाईहरुलाई बुद्धको अमूल्य ज्ञानको कुराहरू अनि केही भावनाहरू ताकि हाम्रो जीवनलाई सुधार्न सकोस्, हाम्रो जीवनलाई तपाईको अर्थपूर्ण ढङ्गले अगाडि बढाउन सकोस् भन्ने केही ज्ञान गुणका कुराहरू पनि हामी पोस्ट गर्ने गर्छौँ, हामी अपलोड गर्ने गर्छौँ। त्यसैले तपाईलाई हे यो सद्गुण टिभीमा चाइनिज पनि सिकाउँछ, के के सिकाउँछ झिझार नमान्नु होला र यो कुरा तपाईहरुले बुझ्नु नै हुनेछ भन्ने एकदमै लागेको छ। त्यसैले गर्दा साथीहरू यो सद्गुण टिभीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईहरुको सब्सक्राइब पनि हामीले पाइरहेका छौँ, लाइकहरू पनि पाइरहेका छौँ। जो जसले यो सद्गुण टिभीलाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, हामी एकदमै हृदयदेखि मुरी मुरी तपाईको धन्यवाद दिन चाहन्छौँ। चाइनिजबाट चाहिँ भनिन्छ निमना तो सेया से से ता च्या, धेरै धेरै धन्यवाद सबैजनालाई। र आजको हामीले यो एपिसोडमा तपाईहरूलाई विशेष गरी चाइनिज भाषा सिक्ने इन्ट्रेस्ट भएको धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि विशेष लक्षित राखेर हामीले यो भिडियो बनाइरहेका छौँ। तपाईँ सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो एपिसोड एकदमै एकदमै विशेष हुनेछ। अब चाहिँ तपाईको हामीले आज चाहिँ एकदमै विशेष रहेको छ। विशेष गरी चाइनिज कम्पनीमा काम गर्ने व्यक्तिहरूले चाइनिजलाई पनि चिन्नुपर्छ, बुझ्नुपर्छ र उहाँहरूले पनि हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो। त्यो सानोतिनो इन्ट्रोडक्सनमा एकदमै काम लाग्ने साधारण तर एकदम महत्त्वपूर्ण कुरा चाहिँ हामी सिकाउनु गइरहेका छौँ है त। अब हामी नेपालमा बसिरहेका छौँ, हामी नेपाली हौँ, उहाँहरू चाइनिज हुनुहुन्छ, चाइनामा बस्नुहुन्छ। त्यसैले यो अलिकति इन्ट्रोडक्सन, अलिकति यो सानोतिनो जानकारी चाहिँ हामी एकदमै सिक्न जरुरी छ। आज हामी थोरै सानो आधारभूत तर एकदम महत्त्वपूर्ण कुरा हामी सिक्न गएका छौँ। जस्तै नेपाललाई चाइनिजबाट के भन्छ त भन्दा निपोअर, निपोअर, नेपाललाई निपोअर र नेपाली, नेपालमा बसोबास गर्ने नेपालीलाई निपोअर रन, निपोअर रन, नेपाललाई चाहिँ निपोअर, नेपालीलाई निपोअर रन, रन थपेर, रन भनेको मान्छे है, नेपालको मान्छे भनेको नेपाली हो है। निपोअर भने नेपाल, निपोअर रन भनेको नेपाली। तपाईहरुलाई छिटो भइरहेको होला, अलिकति ढिलो गर्छु म। निपोअर भनेको नेपाल, निपोअर रन भनेको नेपाली। बुझ्नुभयो तपाईहरुले? फेरि एकचोटि है, निपोअर भनेको नेपाल, निपोअर रन। हामीले स्क्रिनमा पनि लेखेर दिइरहेका छौँ, तपाईँले हेर्नुहोला है त। निपोअर नेपाल, निपोअर रन नेपाली। त्यसै गरी चाइना र चाइनिज भने बुझ्नु पर्यो। चोङको, चाइनालाई चोङको, 中国 भनेको चाइना, 中国人 भनेको चाइनिज मान्छे है। 中国人 भनेको चाइनिज मान्छे, 中国 China, 中国人 चाइनिज मान्छे, चाइनाको मान्छे, चाइनिज मान्छे है। 中国，中国人，中国人 चाइनिज मान्छे भनेको है। अब उत्तरतिर हाम्रो छिमेकी देश चाइना, दक्षिणतिर हाम्रो छिमेकी देश भारत। अब भारतलाई के भन्छ त? इन्तु, इन्तु भारत, इन्डिया, इन्तु। अब इन्डियन मान्छे, इन्तु रन, इन्तु रन इन्डियन मान्छे अथवा भारतीय मान्छे है। इन्तु इन्डिया, इन्तु रन इन्डियन मान्छे है। इन्तु, इन्तु रन भारतीय मान्छे। अब अमेरिका र अमेरिकन मान्छे भन्ने हामी सिकौँ। मेको अमेरिका, मेको भनेको अमेरिका है। मेको अमेरिका, मेको, मेको रन भनेको अमेरिकन मान्छे, मेको रन भनेको अमेरिकन मान्छे, मेको भनेको अमेरिका, मेको रन भनेको अमेरिकन मान्छे। एकचोटि हामी बिस्तारै दोहोऱ्याउँछौँ, तपाईँहरूले पछ्याउनुहोस् है। नि पो अर भनेको नेपाल, भन्नुहोस् त नि पो अर। नेपाली मान्छेलाई नि पो अर रन, नि पो अर रन नेपाली है। अब चाइना, चोङको, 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 भन्नुहोस् त चोङको रन, चोङको रन, चोङको रन चाइनिज मान्छे है। अब इन्डिया, इन्तु, भन्नुहोस् त इन्तु इन्डिया, इन्डियन मान्छे, इन्तु रन, इन्तु रन। अब मेको अमेरिका, मेको, मेको। अब अमेरिकन मान्छे, मेको रन, मेको रन, मेको रन।尼泊尔，尼泊尔人，中国，中国人，印度，印度人，美国，美国人。बुझ्नुभयो हजुर? अब हामी यसलाई सानो सेन्टेन्स बनाउँछौँ है। म नेपाली हुँ भन्नु पर्यो। 我是尼泊尔人，我是尼泊尔人，म नेपाली हुँ। 我是尼泊尔人，म नेपाली हुँ है। 我是尼泊尔人，म नेपाली हुँ। अब चाइनिजले भन्छ 我是中国人，我是中国人，我भनेको म,是भनेको हो है। 我是中国人，म चाइनिज मान्छे हुँ। 我是中国人。अब भारतीयले भन्छ म भारतीय हुँ, म इन्डियन हुँ। 我是印度人，我是印度人，我是印度人。अब अमेरिकनले भन्छ 我是美国人，我是美国人，म अमेरिकन हुँ। यो चारवटा सेन्टेन्स सिम्पल, तर हामीले जानिराख्यो भने एकदम महत्त्वपूर्ण हुन्छ है। 我是尼泊尔人，म नेपाली हुँ। 我是中国人，म चाइनिज हुँ। 我是印度人，म इन्डियन हुँ। 我是美国人，म अमेरिकन हुँ। यो चारवटा सेन्टेन्स एकदम महत्त्वपूर्ण छ, प्र्याक्टिस गर्नुहोस् है। अब म नेपाली होइन भन्नु पर्यो, जस्तै चाइनिजले त म नेपाली होइन भन्नु पर्यो नि त। अब是भनेको हो,不是भनेको होइन। अब सबै ठाउँमा पु थपिदिने है। 我不是尼泊尔人，我不是尼泊尔人，म नेपाली होइन। 我不是尼泊尔人，म नेपाली होइन। अब 我不是中国人，म चाइनिज होइन। 我不是中国人，म चाइनिज होइन। 我不是中国人，म चाइनिज होइन। 我不是印度人，म इन्डियन होइन। 我不是印度人，我不是印度人，म इन्डियन होइन। अब अमेरिकन, 我不是美国人，我不是美国人，我不是美国人，म अमेरिकन होइन। दुईटा, म नेपाली हुँ, म नेपाली होइन। म चाइनिज हुँ, म चाइनिज होइन। म इन्डियन हुँ, म इन्डियन होइन। म अमेरिकन हुँ, म अमेरिकन होइन। पोजिटिभ नेगेटिभ कुरा हामी सिक्यौँ। अब यो दुईटालाई कम्बिनेसन गर्न सक्छौँ। जस्तै कि 我不是印度人，我是尼泊尔人。म इन्डियन होइन, म नेपाली हुँ। 我不是印度人，我是尼泊尔人。म इन्डियन होइन, म नेपाली हुँ। 我不是中国人，我是尼泊尔人。म चाइनिज होइन, म नेपाली हुँ। 我不是中国人，我是尼泊尔人。म चाइनिज होइन, म नेपाली हुँ। अब चाइनिजले भन्छ 我不是尼泊尔人，我是中国人。म नेपाली होइन, म चाइनिज हुँ। चाइनिजले भन्छ 我不是尼泊尔人，我是中国人。म नेपाली होइन, म चाइनिज हुँ। 我不是印度人，我是中国人。म इन्डियन होइन, म चाइनिज हुँ। 我不是印度人，我是中国人。म इन्डियन होइन, म चाइनिज हुँ। अथवा इन्डियनले भन्छ, इन्डियन र नेपाली एउटै एउटै देख्छन्। 我不是尼泊尔人，我是印度人。म नेपाली होइन, म इन्डियन हुँ।我不是尼泊尔人，我是印度人。म नेपाली होइन, म इन्डियन हुँ। अब अमेरिकनले भन्छ 我不是印度人，म इन्डियन होइन, 我是美国人，म अमेरिकन हुँ। 我是美国人，म अमेरिकन हुँ। है, 是भनेको हो, 不是भनेको होइन। 是भनेको हो, 不是भनेको होइन। 是不是हो कि होइन भनेर सोध्न सक्छ। 是不是हो कि होइन, 不是होइन, 是हो। अब अथवा अर्को पनि सिकाउने, 好不好हो कि होइन, हुन्छ कि हुँदैन भनेर सोधेको है। हुन्छ कि हुँदैन, 好不好 हुँदैन, 不好 हुन्छ, 好। त्यो खालको कुरा नि हामी सिक्न सक्छौँ। र फेरि हामी एकचोटि दोहोऱ्याउँछौँ। जस्तै म नेपाली मान्छे हुँ, म नेपालको हुँ भनेर हामी 我是尼泊尔人भन्यौँ नि त। तर त्यसको लागि प्रश्न सोध्छ 你是哪国人，你是哪国人，तपाईँ कहाँको मान्छे? तपाईँले चाइनिजलाई भेट्नुभयो भने सोध्न सक्नुहुन्छ 你是哪国人，तपाईँ कहाँको हो, कुन देशको हो, कहाँबाट हो भनेको सोधेको हो यो चाहिँ। 你是哪国人भन्नुहोस् त, 你是哪国人，你是哪国人，我是中国人。चाइनिजले भन्छ है, 我是中国人，तपाईँ कुन देशको मान्छे? म चाइनाको मान्छे, म चाइनिज हुँ भनेको है यो चाहिँ। 你是哪国人，我是中国人。你是哪国人？我是尼泊尔人。你是哪国人？我是印度人。你是哪国人？我是美国人。यसरी है क्वेसन, तपाईँ कुन देशको? म यहाँको, यो देशको। अर्को सोध्न नि सक्छ फेरि, 你是中国人吗？प्रश्न चिन्ह, यस नो क्वेसन। 你是中国人吗？तपाईँ चाइनिज मान्छे हो? 你是中国人吗？तपाईँ चाइनिज मान्छे हो? 我不是中国人，我是尼泊尔人。म चाइनिज होइन, म नेपाली हुँ। 我不是中国人，我是尼泊尔人。म चाइनिज होइन, म नेपाली हुँ। 你是尼泊尔人吗？तपाईँ नेपाली हो भनेर सोध्न सक्छ। 我不是尼泊尔人，我是印度人。म नेपाली होइन, म इन्डियन हुँ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। 我不是尼泊尔人，我是印度人。म नेपाली होइन, म इन्डियन हुँ। साथीहरू, अन्तिममा फेरि एकचोटि, 尼泊尔 नेपाल, 尼泊尔人 Nepali मान्छे, 中国 China, 中国人 चाइनिज मान्छे, 印度 India, 印度人 Indian मान्छे, 美国 America, 美国人 American मान्छे, 我是尼泊尔人म नेपाली मान्छे हुँ। 我是中国人，म चाइनिज हुँ। 我是印度人，म इन्डियन हुँ। 我是美国人，म अमेरिकन हुँ। त्यसै गरी 我不是尼泊尔人，我是中国人，म नेपाली होइन, म चाइनिज हुँ। 我是印度人，我不是美国人，म भारतीय हुँ, म अमेरिकन होइन। हो, यो सेन्टेन्सहरू चाहिँ तपाईँ हामीले प्र्याक्टिस गरौँ, सिकौँ, बुझौँ है त हजुर। 你是哪国人，तपाईँ कहाँको हो भनेर प्रश्न सोध्यो भने चाहिँ 我是尼泊尔人、中国人、印度人、美国人भनेर चाहिँ भन्न सक्नुहुन्छ। आजको लागि हामीले यो भिडियो अलिकति लामै बनायौँ। तपाईँ सबैजनाले राम्रोसँग हेर्नुहोला, सिक्नुहोला, प्र्याक्टिस गर्नुहोला। फेरि फेरि हामी यस्तै खालको भिडियो लिएर आउने कोसिस नै गर्नेछौँ। त्यसैले यो भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई कस्तो कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस् है त हजुर। हामीले कमेन्ट अब धेरै कमेन्टहरूलाई हामीले रिप्लाई गर्न नभ्याइरहेको अवस्था पनि छ, तर केही छैन, हामी सकेसम्म हेर्छौँ। त्यसैले यो भिडियो हेर्नुहोला, कमेन्ट गर्नु, लाइक गर्नुहोला। अनि के अरू जानकारीहरू चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ सबैजना धेरै धेरै धन्यवाद।各位大家谢谢，谢谢大家भनेको सबैजना धेरै धेरै धन्यवाद। 再见，फेरि भेटौँला है त। 再见，再见，保重भनेको आफ्नो ख्याल राख्नुहोस् भनेको 保重, आफ्नो ख्याल राख्नुहोला। 再见。